आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। यति बेला म काभ्रे जिल्ला रोशी गाउँपालिका वार्ड नम्बर 7 गाउँपालिकाको कार्यालयमा छु। आदरणीय दर्शकवृन्द, जब जब वैशाख र जेठ अनि असार लाग्छ तब तब तेमाल र रोशीखोला गाउँपालिकामा मालाको काण्ड दिन प्रतिदिन चर्किँदै जान्छ। साँच्चीकै रूपमा बोधिचित्त माला के हो भन्ने सन्दर्भमा मैले अहिले यति बेला तपाईँहरूलाई भनिरहनु पर्दैन होला, किनभने काभ्रे जिल्लाको आसपासमा रहेका यी गाउँपालिकाहरूमा महत्त्वपूर्ण मानिने बोधिचित्त माला पहिलादेखि नै धार्मिक रूपमा चर्चित रहेको थियो र तीमध्येमा पनि सीमित मालाहरू पहिलादेखि काण्डै काण्ड मचिँदै आइरहेको थियो र यसपालि पनि फेरि अरू काण्डहरू बिस्तारै बिस्तारै सेलिँदै गयो, तर रोशीखोला गाउँपालिका वार्ड नम्बर 5 मा रहेको बोधिचित्त मालाको काण्ड भने सेलाएन। यसपालि ठेकेदार बीचको काण्ड होइन, यसपालि लुटपाट गर्ने बीच र ठेकेदार बीचको काण्ड होइन, यसपालि साँच्चीकै रूपमा स्थानीय जनता बीच र घरधनी बीचको लफडा मच्चिन थालेको छ। के साँच्चीकै रूपमा रोशी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको ठकुरानी तामाङको 779 किताबमा रहेको साँच्चीकै बहुमूल्य नै हो त? बजारी मूल्य अनुसार करिब 5-6 करोडको हल्ला सुने तापनि वास्तविक मूल्य के हो त्यो जनताले थाहा पाउन सकेको छैन। तापनि यो मालामा सबै ठेकेदारहरूको, सबै जनताको, सबै स्थानीयको, सबै प्रशासनिकको, सिडिओ कार्यालयदेखि प्रशासनिक तहसम्म सबै निकायको आँखा लाग्ने गर्दछन्। वास्तविक त के हो त्यो कुरा आउन बाँकी छ र योपालि कुनै एउटा व्यक्तिले मेरो आफ्नो आँगनमा फलेको फल मेरो आफ्नो तरिकाले बेच्छु भन्दा पाउँछ कि पाउँदैन र कुनै पनि व्यक्तिको मालामा कसैले दाबी गर्न पाउँछ कि पाउँदैन, यो प्रशासनिक प्रश्नहरू पनि छ, यो कानुनी प्रश्नहरू पनि छ र यसको निर्क्योल आज रोशीखोला गाउँपालिकाको न्यायिक समितिले गर्छ कि गर्दैन र व्यक्तिको आफ्नो सम्पत्तिको हक र अधिकारलाई न्यायिक रूपमा कानुन गर्न दिन्छ कि दिँदैन, यो प्रश्नको जवाब पनि रोशी गाउँपालिकाले अवश्य नै आज दिनेछन्। हामी यसैको वास्तविकता बुझ्नको निम्ति हामी आज रोशीखोला गाउँपालिकाको न्यायिक समिति र न्यायिक समिति उपप्रमुखको नेतृत्वमा अहिले न्यायिक समितिको छलफल हुँदैछ र अर्को कुरा रोशीखोला गाउँपालिकाको अध्यक्ष दिनेश लामाको नेतृत्वमा पनि छलफल भइरहेको छ। तपाईँहरूको माझमा हामी आज वास्तविक के हो त त्यो कुरालाई बाहिर ल्याउने प्रयास गरिरहेका छौँ। नेपालको संविधानले दिएको सूचनाको हकलाई बेवास्ता गर्दै रोशी गाउँपालिकाका उपाध्यक्ष मिमबहादुर तामाङ वाइबा पत्रकारहरूसँग पन्छिँदै भागे। असार 20 गते सोमबार रोशी गाउँपालिकाको कार्यालयमा न्यायिक समितिको अध्यक्षतामा बोधिचित्त माला सम्बन्धी विवाद मिलाउन दिनको 3 बजेदेखि छलफल चलिरहेको थियो। छलफलको निष्कर्ष कस्तो आउला भनेर पत्रकारहरू कार्यालय बाहिर कुरिरहेका थिए। अचम्म लाग्दो घटना त के भयो भने न्यायिक समितिका अध्यक्ष तथा रोशी गाउँपालिकाको उपाध्यक्ष मिमबहादुर वाइबा ज्वाला पत्रकारलाई वास्तविक सूचना दिनुपर्छ भनेर कार्यालयबाट लुकी लुकी भागे। जनतालाई सूचना लुकाएर कहिलेसम्म गुमराहमा राख्न सकिन्छ उपाध्यक्ष मिमबहादुर वाइबा ज्वालाज्यू? 10 वर्षे जनयुद्धले तपाईलाई सिकाएको यही हो। न्यायिक समितिको छलफलबाट निष्कर्ष के निस्कियो यसबारे जनतालाई जानकारी दिनुपर्छ कि पर्दैन? कि स्थानीय ऐन कानुनले सूचना नदिनु भनेको छ? कि पैसाको लालचमा तपाईँ पनि फसेको छ? होइन भने सत्य तथ्य कुरा भन्नलाई तपाईँ किन डराउनुभयो? आम जनता यी प्रश्नको उत्तरहरू खोजिरहेका छन्। विवादमा रहेका बोधिचित्त मालाको बारेमा रोशी गाउँपालिका वार्ड नम्बर 5 का पूर्व अध्यक्ष तीर्थ लामासँग कुराकानी गरेका थियौँ। उहाँ यसो भन्नुहुन्छ।
मैले मेरो विचारमा फोकटमा निस्क्यो हो कि जस्तो लाग्छ। यो खास यो कार्यान्वयन हुनुपर्ने विवाद होइन कि। के मेरो सम्पत्ति मेरो तस्बिरले बेच्नु पाउँदैन? पाउँछ भने त्यसको सम्पत्ति उसैको तस्बिरले बेच्नु पाउनुपर्छ मेरो विचारमा चाहिँ।
खास स्थानीयले किन यो विवाद निकालेको हो? यो अरूको चाहिँ प्रगतिमा चाहिँ अलिकति डाहा गरेको जस्तो या अरू कसैले उक्साहटमा गरेको हो कि के हो खास?
होइन, पहिला यो मालाले विवादमा एकपल्ट लुट्यो पनि माला लुटेर कोही जेलमै छ आज। त्यो खालि विवाद, त्यो घरधनी पनि पहिला हामी जनप्रतिनिधि नआउने बेलामा 3-4 दाजुभाइ उनीहरूको, कोहीले एउटा ठेकदारलाई पनि कोहीले एउटा ठेकदारलाई दिने कि जुन जुनले बढी दियो त्यसरी पनि विवाद रहेछ उनीहरूको। पछि आएर हामी जनप्रतिनिधि आएपछि यसो नगर्नु अनि सकेसम्म एउटा ठेकदारलाई दिएर सुल्लाएर काम गर्नु, पैसा लिनु भनेर भन्दाखेरि अहिले चाहिँ हामी जनप्रतिनिधि आएर चाहिँ के भएको छ भने अनि यो यहाँको के अरे कार्यविधि पनि अनि एउटा ठेकदारलाई भन्दा अरूलाई दिनु पाउँदैन, दियो भने त्यसमा गाउँपालिकाले नै जवाफ गर्छ भन्ने कार्यविधि पनि छ। अनि आफ्नो सम्पत्ति आफैले बेच्नु पाउँछ भन्ने पनि छन्। त्यही भएको हुनाले यो यसमा विवाद निकाल्नु पर्ने नै आवश्यकता मैले देखेको छैन।
यसै गरी वर्तमान वडाध्यक्ष निर्दोष लामासँग पनि हामीले कुरा गरेका थियौँ।
के आयो भने अब सर्वप्रथम गाउँपालिकाले आफैले बनाएको यो कार्यविधि अनुसार चाहिँ र अनि यहाँनिर विवादित केही मुद्दा विवाद जस्तो पनि देखिरहेको छ। जबकि अब मालाधनी स्वयं आफैले म आफै कारोबार गर्छु भनेर जुन विगत चुनावभन्दा अगाडि वैशाख 5 गते 90 लाखको मूल्य निर्धारण गरेर वडामा जानकारी दिएको पनि देखिन्छ र वडाले 5% को दरले 4,50,000 राजस्व अथवा के अरे साहसीकरणको रूपमा त्यो बुझेको पनि देखिन्छ। र अहिलेको छलफलमा चाहिँ के निचोड निकाल्यो भने अब न्याय समितिले 7 दिनभित्र त्रिपक्षीय छलफलमा मिलेर आउनु, त्यसपछि हामी नमिलेको खण्डमा त्यसपछि हामी फेरि छलफलमा बोलाउँछु भन्ने टुङ्गाएर आजको बैठक समाप्त। अब स्थानीय भन्छन् के अरे अब जुन निवेदन दिने पक्ष भन्छन् स्थानीयलाई पहिलो प्राथमिकता दिनुपर्छ। अब माला सम्बन्धित माला धनी भन्छन् अब म आफै कारोबार गर्छु, म स्थानीयलाई दिँदैन, कसलाई पनि दिँदैन, म आफै गर्छु भन्ने विषयमा त्यसैमा केन्द्रित भएर आजको समय बित्यो।
व्यक्तिको सम्पत्तिमाथि गाउँलेले कुन कुन अवस्थामा दाबी गर्न पाइन्छ? नेपालको कानुनले व्यक्तिको निजी सम्पत्ति स्वतन्त्र रूपमा किनबेच गर्न पाइन्छ या पाइँदैन, या त्यो अधिकार दिएको छ या छैन? यो विषयमा हामीले कानुनविद सीताराम अधिकारीसँग कुराकानी गरेका थियौँ।
छलफल भयो र विशेष गरी छलफलका दौडानहरूमा के कुरा उठे भन्दाखेरिको अवस्थाहरूमा स्थानीय व्यापारीहरूले स्थानीय भएको हैसियतले मैले चाहिँ हामीले पाउनुपर्छ प्रायोरिटीमा, नेपालमा भएका अरूले भन्दा हामीले प्राथमिकता पाउनुपर्छ भन्ने व्यापारीहरूको भनाइ देखियो। र अब त्यस्तो अवस्थाहरूमा देखिनुको अवस्थाहरूमा यता बुद्धचित्त धनीको तर्फबाट चाहिँ के देखियो भन्दाखेरिको अवस्थाहरूमा होइन, हामीले यो 77 सालमा फल्ने जुन बुद्धचित्तको दाना हुन्छ त्यो हामी अरू कसैलाई बेचबिखन गर्दैनौँ, हामी आफै बेचबिखन गर्छौँ र त्यो बेचबिखन गर्ने क्रममा हामीले यो गाउँपालिका अन्तर्गत रहेर राजस्व समेत दाखिला गरिसकेका छौँ र हाम्रो सम्पत्ति चाहिँ हामीले बेचबिखन गर्न पाउनुपर्छ भनेर चाहिँ बुद्धचित्त धनीहरूको चाहिँ कुराहरू आयो। यो विषयवस्तुमा छलफल भइरहँदाखेरि अन्तिम अवस्थाहरूमा चाहिँ आउँदाखेरि गाउँपालिकाले विशेष गरेर स्थानीयसँग छलफल गरेर 7 दिनभित्रमा स्थानीयसँग सहमति गर्ने र स्थानीयसँग सहमति गरिसके पछाडि त्यसको समाधान गर्ने र यदि त्यो समाधान भएन र विवादको रूपमा रह्यो भने त्यो विवादित विषयवस्तुहरूमा चाहिँ त्यसको संरक्षण गाउँपालिकाले नै गर्ने भन्ने खालको निर्णय आएको अवस्थाहरू छ। अब यो आइराख्दाखेरि अहिलेको विषयवस्तु भनेको सबैभन्दा ठुलो कुराहरू यो बुद्धचित्तको धनीले आफ्नो खुसीले बेचबिखन गर्न पाउने हो कि होइन र यसलाई एड्रेस यो रोशी गाउँपालिकाले गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरूतर्फ पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँको जिज्ञासामा के देखिन्छ भन्दाखेरिको अवस्थाहरूमा यो रोशी गाउँपालिका के अरे यो बुद्धचित्तको धनीले बेचबिखन गर्न पाउँछन् कि पाउँदैनन्, कानुनमा के अवस्थाहरू छ, के कस्तो छ भन्ने कुराहरूको जिज्ञासा राख्नु भएको छ। स्वाभाविक रूपले हामीले के देख्छौँ भन्दाखेरि बुद्ध चित्तको दाना भनेको यो नेपाल सरकारले अथवा हाम्रो कानुन त यसलाई कृषि वर्गमा राखेको अवस्थाहरू छ। हिजोको अवस्थाहरूमा वनमा थियो, यो वनमा भएको कारणले वनले यसको नियमनकारी निकायको हैसियतले काम गरेको थियो। अहिले कृषि अन्तर्गतको किसानले उत्पादन गर्ने राखेको कारणले गर्दा यो कार्यपालिकाको क्षेत्राधिकारभित्र प्रवेश गरेको अवस्थाहरू छ र जसको कारणले रोशी गाउँपालिकाले के बनाएको छ भने आफ्नो कार्यदिशा पनि एउटा निर्देशिका पनि बनाएको अवस्थाहरू छ। तर त्यो निर्देशिकामा उठान भइराख्दाखेरिको अवस्थाहरूमा आफूले बेच्छु भन्दा गरेकोमा दखल दिन सक्छ कि सक्दैन, कानुनमा के छ भन्ने पार्टलाई हेर्ने भने हामी इन्टरनेसनल एउटा मेकानिजमलाई हेऱ्यौँ भने पनि कुनै पनि व्यक्तिको व्यक्तिगत सम्पत्तिहरूको भोगचलन गर्ने, आर्जन गर्ने, बेचबिखन गर्ने, हक सन्तरण गर्ने छुट्टै अधिकार हुन्छ। त्यो एब्सोल्युटली कसैले पनि दखल दिन पाउने अवस्थाहरू रहँदैन। त्यसगरी नेपालको कन्टेक्स्टलाई हेर्नु भने हाम्रो नेपालको संविधान छ, त्यो संविधानले सम्पत्तिको हकलाई सुरक्षण गरेको छ। सम्पत्तिको हक अन्तर्गत रहेर बेचबिखन गर्ने हो भनेदेखिको अवस्थाहरूमा त्यो सम्पत्ति जसको अनरसिपमा छ अथवा जसको उत्पादन छ, किसानको छ अथवा विक्रेता छ भने उसले त्यो सम्पत्तिको हकमा बेचबिखन गर्न पाउँछ, भोगचलन गर्न पाउँछ अनि हक हस्तान्तरण गर्न पाउँछ। त्यसमा कसैले पनि दखल दिन पाउने अवस्था रहँदैन र त्यस्तो दिन सकिने अवस्थाहरू रहँदैन। र यो यदि त्यस्तो गरियो भनेदेखि संविधानको अवस्था त्यो स्थिति रह्यो। अब कानुनको अवस्थालाई हेर्नुभयो भने कानुन पनि त्यो अवस्थाहरूमा छ। यहीँको तपाईँको यो चाहिँ निर्देशिकालाई हेर्नुभयो भने यो निर्देशिकाले पनि बाध्यात्मक रूपमा प्रेसर गरेर के अरे यो गाउँपालिकाले यसलाई नै बेच, यो भन्दा अरू विकल्पका मान्छेहरूले तैँले बेच्न पाउँदैनस् भनेर स्ट्रिक्ट गर्न सक्ने अवस्थाहरूको कानुनी व्यवस्थाहरू छैन। भलै एउटा कस्तो हुन्छ भने स्थानीय तहसँग बसिसकेको पछाडि स्थानीय सरकारको विषयवस्तु भएको कारणले गर्दाखेरि त्यो विवाद निराकरण होस् भन्ने दृष्टिकोणले एउटा समझदारीको ढङ्गबाट एउटा दृष्टिकोण निचोड निकाल्ने एउटा पार्ट हुन्छ, एउटा भाग हो। तर बाध्यात्मक रूपले यो मान्छेलाई तैँले दिनैपर्छ, दिनेस् भने यसको चाहिँ हुँदैन, हामी जे पनि गर्छौँ भन्ने खालको अवस्थाहरू चाहिँ अवश्य पनि रहँदैन। त्यतातिर चाहिँ मलाई लाग्छ रोशी गाउँपालिकाको सिङ्गो जनप्रतिनिधिको टिमले, अध्यक्षज्यू लगायतको न्यायिक समितिले यसमा ध्यान दिनुहुने नै अवस्थाहरू छ। अब विवाद रहेन र यसरी बाध्यात्मक रूपले चाहिँ यो दिनैपर्छ भन्ने खालको जुन खालको एउटा यदि यो खालको निर्णय हो भनेदेखि यसको च्यालेन्ज हुने अवस्थाहरू स्वाभाविक रूपमा रहन्छ। कुनै पनि निर्णयहरू स्वाभाविक रूपमा स्थानीय सरकारले हेर्दाखेरिको अवस्थाहरूमा कुनै पनि निर्णयहरूलाई चाहिँ जनसरोकारसँग सवाल राखेका निर्णयहरूलाई जनचासोसँग राख्न सकिने अवस्थाहरू पहिलो प्रायोरिटीमा राख्न सकिन्छ। तर त्यसरी आफूले गरिरहेका निर्णयहरू कानुन सम्मत छन् कि छैनन्, संविधान सम्मत छन् कि छैनन्, भोलि संविधानको कसीमा दाँच्दाखेरि आफूले गरेका निर्णयहरूले कानुन सम्मतको त्यसले निकासा दिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ के अरे रोशी गाउँपालिकाले अवश्य पनि त्यसमा ध्यान दिनुपर्छ र त्यतातिर ध्यान दिन्छ होला जस्तो पनि मलाई लाग्छ जहाँसम्म। र मलाई लाग्छ यो 7 दिनको पेरिफेरीमा जुन कुराहरू छ, 7 दिनमा यदि समाधान भएर आयो यो सकिहाल्यो, समाधान भएर आएन भने या भोलि आज बसिरहेको निर्णयलाई उहाँले चित्त बुझाउनु भएन भने यसको एउटा लिगल प्रोसेस योभन्दा माथिल्लो निकायबाट लिगल प्रोसेसबाट अगाडि जानुपर्ने मार्ग प्रशस्तहरू पनि छन्, त्यो अनुसार जान सकिने पनि ठाउँ छ। र स्वाभाविक रूपमा एउटा किसानले म आफ्नो तरिकाले बेचबिखन गर्छु, आर्जन गर्छु, हकस्तान्तरण गर्छु भन्ने कुराहरूमा संवैधानिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले र कुनै पनि सर्वमान्य दृष्टिकोणले त्यो अङ्कुश लगाउन चाहिँ मिल्दैन, त्यसरी लगाउनु पनि हुँदैन, जबरजस्त गर्न पनि मिल्दैन जस्तो मलाई लाग्छ।
तपाईँले प्रष्टै कुरा भनिसक्नुभयो, तर पनि गाउँपालिकाको अहिले दुईवटा बुँदामा एक हप्ताभित्रमा मिलेर आउनु, इनकेस मिलेन विवाद भयो भने त्यो माला चाहिँ हामी गाउँपालिकाले कब्जा गर्छौँ भन्ने खालको निर्णय भयो रे भन्ने सुन्नमा आएको छ। यो कतिको जायज कुरा हो? यो
अब यदि स्ट्रिक्टली त्यो कुराहरूको निर्णय लिखित रूपमा हामीले हेर्न पाएका छैनौँ। यदि स्वाभाविक रूपमा दुईटा कुराहरूको एउटा मिलेर आऊ भन्ने कुराहरूमा भन्ने कुराहरू छ भने एउटा सामाजिक सद्भावको दृष्टिकोणले सही छ। अब मिलेर तिमी आएनौ भने तिम्रो माला म जफत गर्छु र म तिम्रो व्यक्तिगत स्वतन्त्रतामा आँच हुने गरी सम्पत्तिको अधिकारमा आघात पुर्याउँछु, मेरो खुसीले बेच्छु भनेर चाहिँ ठेका लिन चाहिँ सक्छ जस्तो मलाई लाग्दैन। कानुनले त यसलाई चाहिँ क्षम्य हुने अथवा मान्ने कुराहरू हुँदैन, यसका धेरै बाटा कानुनी बाटाहरू हुन्छन्,
त्यस कानुनी रूपमा त्यसलाई दिँदैन।
दिँदैन, स्वाभाविक रूपमा सकिँदैन,
कानुनी मान्यता यहाँले भने जस्तै कानुनी मान्यता चाहिँ हुँदैन यहाँको भनाइ।
हुनै सक्दैन।
हजुर।
तपाईँको कुनै पनि व्यक्तिको सम्पत्ति यो एक प्रकारको अन्न हो, दाना हो अथवा उत्पादन हो। तपाईँको मकै उत्पादन भएको अवस्थाहरू छ, मकै उत्पादन भएको चिजलाई चाहिँ फलानालाई दिनैपर्छ, फलानालाई दिनेस् भने दिँदैन, हुँदैन भन्ने कुराहरूलाई तपाईँ मान्न सक्नुहुन्छ भन्दाखेरि सकिँदैन नि। त्यसै गरी यो अवस्थाहरू हुँदाखेरि कानुन त व्यक्तिले आर्जन गर्ने, सम्पत्ति भोग गर्ने, उपभोग गर्ने, राष्ट्रियले राष्ट्रको लागि गर्ने हो भने त्यो स्वाभाविक हुन्छ, राष्ट्रले अधिग्रहण गर्न सक्छ, त्यो पनि कम्पेन्सेसन दिएर, क्षतिपूर्ति दिएर मात्रै गर्न सक्छ। अनि त्यस्तो अवस्थामा एउटा बडीले सबै दृष्टिकोणमा चाहिँ त्यो गर्दाखेरि एउटा व्यक्तिको स्वतन्त्रतामाथि आँच गर्न सकिन्छ सकिँदैन भन्दा सकिँदैन।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, म शेरबहादुर तामाङ, रोशी गाउँपालिका वार्ड नम्बर 5बाट।
नमस्ते, म धनबहादुर तामाङ, रोशी गाउँपालिका।
रोशी गाउँपालिका वार्ड नम्बर 5 का बोधिचित्त मालाको धनी शेरबहादुर तामाङको गुनासो भने यस्तो छ।
व्यक्तिगत सम्पत्ति जस्तै म एउटाको नभएर हामी 6 जना होल फ्यामिलीको चाहिँ एउटा संयुक्त चाहिँ एउटा बुद्ध चित्त नेपालकै महत्त्वपूर्ण महँगो बुद्ध चित्तको बोर्ड चाहिँ हाम्रो जग्गाको पूर्जामा रहेको एउटा बोर्ड छ। त्यो बोर्डलाई चाहिँ हामी स्वयंले बेच्छु भनेर हामी अगाडि बढेको खण्डमा हामीलाई स्थानीयवासीहरूले अलिकति हामीलाई चाहिँ दबाब जस्तो अब स्थानीयवासीले दिनुपर्छ भन्ने खालको कुराहरू यतावत हामीलाई आइरहन्छ, दबाबहरू आइरहन्छ। हामीले स्थानीयले दिँदा पनि या बाहिरी ठेकदारले दिँदा पनि हामीलाई चाहिँ जतिखेर पनि त्यहाँ चाहिँ लफडा भइरहने, एक अर्काबिच झैझगडा भइरहने, अब त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ आतङ्कहरू मचिने त्यस्तो खालको गतिविधिहरू धेरै भइसकेको छ। योभन्दा चाहिँ 2 वर्ष अगाडि चाहिँ लुटपाट भयो, 72 सालमा चाहिँ लुट्यो। यसको निष्कर्ष चाहिँ सम्बन्धित निकायले अहिलेसम्म चाहिँ छानबिन गर्नु भएको छैन। हामी चाहिँ एकदमै पीडितमा छौँ। त्यो भएको कारणले हामीले यसलाई संरक्षण गरेर हामीले सुक्री बिक्री गरेर हामीले चाहिँ यसको आय स्रोत चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले लिन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। यही कुराहरू चाहिँ हामीले यहाँ मिडिया मार्फत चाहिँ हामी एउटा गुनासो पोखाउन लागि एउटा हामी यो मिडिया प्रेसले चाहिँ हामी समक्ष गरेर हाम्रो फ्यामिलीको तर्फबाट हामी केही कुराहरू हामी मिडिया सामु पुर्याई हामी यो कुराहरू हामी गुनासो पोखाइरहेको छौँ। र त्यहाँनिर के भइरहेको छ भने जस्तो कि आफ्नो सम्पत्ति आफ्नो खुसीले बेचबिखन गर्नको लागि एउटा चाहिँ संविधान होला, यो संविधानमा टेकेर मैले यो चिजले सुक्री बिक्री गरेर आयस्रोत लिन्छु भन्दाखेरि त मैले यो मेरो मौलिक अधिकारको कुराहरू त मैले पाउनु पर्ने हो। तर पनि मैले यसरी चाहिँ रोशी गाउँपालिकालाई मैले यसरी चाहिँ 4.5 लाख रुपियाँ ट्याक्स तिरेर म कानुनको दायरामा उभिएर म चाहिँ यो मेरो चिजलाई चाहिँ सुक्री बिक्री गरेर चाहिँ म आय स्रोत लिएर इन्कम स्रोत बढाउँछु भन्ने मेरो एउटा भित्री मनदेखि चाहना भएर दुदिना चाहिँ विवादहरू सिर्जना भएको कारणले गर्दा यो विवादहरूलाई निम्त्याउनको लागि हामी घर फ्यामिली होल भएर यसले सुक्री बिक्री गरेर हामी चाहिँ आय स्रोत लिन्छौँ। र हाम्रो खास विवाद बुद्ध चित्त मालामा यो हाम्रो काभ्रेको रोशी गाउँपालिका वार्ड नम्बर 5 मा पर्ने ठुलो बुद्ध चित्तको मालामा त्यो स्थानीयवासीहरूले चाहिँ एभ्री वर्ष चाहिँ हामीलाई चाहिँ खालि तनाव मात्र दिइरहेको छ। किनभने त्यो बुद्ध चित्तको माला स्थानीयले मात्र गर्नु पाउनुपर्छ, बाहिरी ठेकदारलाई दिनु मिल्दैन, स्वयं आफूले पनि बिक्री वितरण गर्नु पाउँदैन भन्ने खालको चाहिँ यस्तोका कुराहरू आउँछ। यो कुराहरू चाहिँ मलाई जायज लागेन। यो कानुन रूपमा पनि यो अलिकति यो ध्यान आकर्षण हुने खालको कुरा पनि भएन र यो सम्बन्धित निकायले चाहिँ यसको छानबिन गरी पाऊ भनेर हाम्रो अधिकार, मौलिक अधिकार चाहिँ हामीलाई हनन भएको छ। एक किसिमले यो अधिकार चाहिँ कसैले पनि हनन गर्नलाई नपाओस् भनेर म सम्बन्धित निकायलाई यो मेरो यो गुनासोहरू पुगोस् भनेर यो हामी प्रेस मिडिया सामु म दुई शब्दहरू यहाँ राख्न गइरहेको छु। र त्यस विषय लिएर हामी यो मिडिया सामु आएको छु। हाम्रो होल फ्यामिलीले चाहिँ स्थानीयलाई पनि दियो र त्यो स्थानीयले कुनै पनि बेला राम्रो गरेन, त्यहाँ चाहिँ दुई पक्षबीच झगडा हुने, दुनियाँ त्यो अनैतिक क्रियाकलापहरू कार्यक्रमहरू गर्ने र त्यो क्रियाकलापहरू चाहिँ फेरि घरकै टाउकोमा चाहिँ थुबेरिदिने र पालिकामा निवेदन दिने त्यो विषयमा यो कृषकहरूले चाहिँ गर्दाखेरि त्यहाँ अनैतिक कार्यक्रमहरू बढ्यो, यस्तो यस्तो भयो भनेर स्थानीयले चाहिँ हाम्रै विरुद्धमा चाहिँ निवेदन हाल्ने। खासमा हो भने हामी स्थानीयले भन्दा हामीलाई पीडा छ, हामी चाहिँ एकदम मर्गमा छ, हामीलाई चाहिँ एकदम हाम्रो आफ्नो चिज पनि आफूले राम्रोसँग सुक्री बिक्री गर्न नदिने खालको चाहिँ वातावरण बनिरहेको छ त्यहाँनिर। त्यो भएको कारणले हामीलाई चाहिँ अलिकति हामीलाई चाहिँ यो विषयमा अलिकति गाह्रो नै छ र यो कुराहरू चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान आकर्षण गरी आफ्नो हक अधिकार चाहिँ हनन नहोस् भन्ने खालको कुराहरू चाहिँ म गर्न चाहन्छु। मेरो चाहना के हो भने, जस्तै मेरो चाहना भनेको बाहिरी ठेकदारलाई दिँदाखेरि पनि विवाद सिर्जना भयो, स्थानीयलाई पनि दियो विवादै सिर्जना भयो। अबदेखि जुनसुकैलाई दिँदा पनि विवाद सिर्जना गरेर ट्यापमा हामी घरकै मान्छेलाई पार्ने भयो। त्यो भएको कारणले कसैलाई पनि नदिने, जति आउँछ आफूले सुक्री बिक्री गर्ने, आय स्रोत लिने र त्यस्तो खालको आफ्नो अधिकारको कुराहरू चाहिँ हामी सम्बन्धित निकायलाई पुर्याउन चाहन्छु।
भनेपछि अहिले फलेको जुन तपाईँको बारीमा जुन फल फलेको छ त्यो आफै बिक्री गर्न चाहनुहुन्छ?
हजुर, हामी आफै स्वयं अब 6 जना संयुक्त हाम्रो परिवार छ। 6 जनाकै निर्देशन अनुसार, निर्णय अनुसार, 6 जनाकै निर्णय अनुसार घर फ्यामिली नै गर्ने, जति आउँछ आउँछ, धेरै आए धेरै आउँछ, थोरै आए थोरै आउँछ, तर घरकै मान्छेले गर्ने भन्ने खालको चाहिँ एउटा निर्णय भएको छ।
यो काम गर्न नदिनको लागि तपाईँलाई अवरोध पुर्याउने तत्त्वहरू चाहिँ को को हुन्थ्यो ठ्याक्कै?
त्यसमा चाहिँ अवरोध चाहिँ कहाँबाट आयो भने स्थानीयबाटै आयो। स्थानीयले के चाहन्छ भने अहिलेको अवस्थामा पनि उनीहरूलाई नै दियोस्, उनीहरू बाहेक यी फ्यामिलीले पनि गर्न नपाउने भन्ने खालको यिनीहरूको चाहिँ गुनासोहरू आएको छ। र बाहिरी ठेकदारलाई दिएको थाहा भयो भने, एउटा थाहा भयो भने भन्ने खालको ठेट पनि हामीलाई आएको छ। उनीहरूको बारीमा फलेको होला, तर त्यो जतिको चाहिँ महत्त्वपूर्ण चिज चाहिँ अरूको बारेमा चाहिँ फलेको छैन, भर्खर भर्खर सुरुवात होला।
हामीले यही गुनासोको बारेमा बुझ्नका लागि न्यायिक समितिका अध्यक्ष तथा रोशी गाउँपालिकाको उपाध्यक्ष मिमबहादुर वाइबा ज्वालासँग वास्तविक बुझ्न खोजेका थियौँ। तर रोशी गाउँपालिका वार्ड नम्बर 5 मा भएको जुन माला सम्बन्धीको निर्णयमा आज न्यायिक समितिले छलफलको निम्ति स्थानीय र माला को व्यक्ति घरधनीलाई बोलाएका थियौँ र उहाँलाई छलफल गराउनको निम्ति बोलाएको थियो र न्यायिक समितिमा छलफल भइरहेको थियो र हामी करिब 4-5 जना पत्रकारहरू न्यायिक समितिले कस्तो खालको निर्णय गर्लान् भनेर हामी पर्खिरहेका थियौँ। र यति बेला मेरो घडीमा 7:30 बजेको छ र 7:30 बजीसम्म पनि हामी पर्खिँदाखेरि उहाँ न्यायिक समितिका उपाध्यक्ष ज्वाला भएर चिनिन्छन् मिनबहादुर तामाङ, जो रोशी गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ र गठबन्धनबाट विजय हुनुभएको छ। र हामीले उहाँलाई खोज्दाखेरि उहाँ यहाँ कतिखेर निस्क्यो, कति बेला निस्क्यो भन्ने कुरा कुनै पनि अत्तो पत्तो थाहै नदिएकन न्यायिक समितिमा यो यो निर्णय भएको छ भन्ने कुराको पनि सुनवाई नगरिकन पनि उहाँ निस्केर जानुभयो। आदरणीय दर्शकवृन्द, यो कतिको न्यायिक कुरा हो र हामी पत्रकारहरू सूचना प्राप्त गर्नको निम्ति हामी यहाँ बाहिर उभिएर बसिरहँदाखेरि उहाँ यसरी गैरजिम्मेवारीपूर्ण तरिकाले बाहिरिनु कतिको न्यायिक हुन्छ? साँच्चीकै रूपमा रोशी गाउँपालिकाका उपाध्यक्ष तथा न्यायिक समितिका अध्यक्ष मिमबहादुर तामाङजीले न्यायिक समितिबाट भएको कुराहरू पत्रकारलाई जानकारी दिनुपर्छ कि पर्दैन? हामी कसैको पक्षमा छैनौँ, चाहे स्थानीयको होस्, चाहे त्यो घरधनीको होस्, चाहे जोसुकैले टिपोस्, त्यो माला कसको हो हामीलाई त्योसँग कुनै पनि सरकारको विषय पनि होइन। तर हामीले खोजेको यति मात्रै हो कि न्यायिक समितिले के निर्णय गर्यो, हामी यही चाहन्थ्यौँ। तर आज हामीलाई न्यायिक समितिबाट के निर्णय भयो भन्ने कुराको जानकारी नदिइकन न्यायिक समितिका अध्यक्ष यसरी बाहिरिनुलाई तपाईँहरू के भन्नुहुन्छ? हेर्दै गर्नुहोला, सारा खबर अनलाइनलाई पनि हेर्दै गर्नुहोला भन्दै यो रोशीखोला गाउँपालिकाको यो भवनबाट हामी पनि बिदा माग्दैछौँ। धन्यवाद।